The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले संविधान कार्यान्वयनमा सरकारको भूमिकाका विषयमा कानून मन्त्री अजय शंकर नायकसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। संविधान जारी भएको दिन असोज 3 गते आउन अब केही दिन मात्रै बाँकी छ, तर एक वर्षको यो अवधिमा संविधान कार्यान्वयनका लागि कतिपय हुनुपर्ने कामहरू अपेक्षाकृत रूपमा हुन सकेका छैनन्। संविधान कार्यान्वयन गर्ने प्रमुख दायित्व बोकेको सरकारले आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्दैछ? मधेसी मोर्चासहित कतिपय असन्तुष्ट दलहरूको माग सम्बोधनका लागि संविधान संशोधनमा सरकारको तयारी के हुँदैछ? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि कानुन मन्त्री अजय शंकर नायक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
मैले खास तपाईँसँग संविधान कार्यान्वयनकै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछु, तर सुरुमा मैले हिजोको प्रधानमन्त्रीको सम्बोधनका विषयमा तपाईँसँग केही कुराहरू राख्न चाहे। तपाईँ पनि सरकारको एक मन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले हिजो संसदमा गर्नुभएको सम्बोधनको आशय बुझ्न सकिएन भनेर प्रतिपक्ष दलले भन्दैछ। खास हिजोको सम्बोधनको आशय चाहिँ के हो?
मुख्यतः राष्ट्रले अब केही मतलब जनजीविकाको समस्या लिएर धेरै नै आवाज हैन सबैतिरबाट उठिरहेको परिवेशमा उहाँको सम्बोधन थियो र जनजीविकालाई सहज बनाउन सबैतिर सबै क्षेत्रमा सरकारको उपस्थिति छ भन्ने एउटा हैन मतलब प्रतिबद्धता देखाउन त्यो सम्बोधन थियो भन्ने लाग्छ।
तर दलहरूले जनजीविकाको सवाललाई एउटा जसलिने माध्यम मात्रै बनाए, त्यो कुरा भाषणमा मात्रै सम्बोधनमा मात्रै सीमित हुने भयो। अब यही कुरा पनि सरकारको जम्माजम्मी आयु अब 8 महिना मात्रै हो, तर प्रधानमन्त्रीज्यूले चाहिँ सम्बोधनमा दीर्घकालीन महत्त्वको विषयलाई चाहिँ ल्याउनु भयो। यो कानुनको हिसाबले यो एकदम पपुलिस्ट मात्रै हो भनेर पनि आलोचना भइरहेको छ नि।
होइन, यो प्रतिपक्षले बोल्ने त्यो आफ्नो उमा भइहाल्यो क्यारे होइन, तर यथार्थमा धरातलमा जे हामी उहाँको सम्बोधन थियो र भाषा शैलीहरू जो किटान गरिएको छ, कतिपय दीर्घकालीन योजनाहरू मलाई लाग्दैन कि अब जुनसुकै सरकारले पनि थोरै दीर्घकालीन योजनाहरू पनि सार्छ होइन, र त्यसलाई कार्यान्वयन गर्न जो सरकारमा आउँछ उसले आफ्नो प्रतिबद्धता देखाउँछ र यो कुरा अब अहिले तत्काल सरकारले गर्नुपर्ने होइन र जनजीविकालाई सहज बनाउनु पर्नेमा मलाई लाग्दैन कि अब जवाबदेही हुनुपर्छ र सरकार चाहिँ अब जनजीविकाको समस्या हेरिराख्ने र मतलब चुप लागेर बस्दा यो मलाई लाग्दैन कि यो सरकारको उपस्थिति छ भन्ने जनतालाई होइन पार्नु त्यति उचित हुँदैन। त्यो भएर यो जनजीविकालाई सहज बनाउनका लागि जनजीविकालाई यथार्थमा धरातलमा जो समस्या छ त्यसलाई सम्बोधन उहाँहरूले गर्नुभएको
तर सत्ता पक्षकै दृष्टिकोणबाट सोच्ने बेला पनि यी यस्ता कुराहरू चाहिँ सरकारको नीति तथा कार्यक्रममा आइसकेका विषयहरू हुन्, यसलाई कार्यान्वयनमा लैजाने विषय महत्त्वपूर्ण हो भनेर कतिपयले भन्दैछन् नि।
छ। सरकारको नीति तथा कार्यक्रममा कतिपय विषयहरू अब जो फरक फरक ढङ्गले आएको छ, यसमा चाहिँ मतलब अब कार्यान्वयनमा त धेरै चिजहरू छ, तर ठ्याक्कै अब होइन मतलब कार्यान्वयन गर्नका लागि हामीले देखाउनु पर्ने चासो चिन्ता प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको जस्तो लाग्यो। अब मतलब सरकारले पहिलेको सरकारले मतलब उमा चाहिँ होइन नीति तथा कार्यक्रममा धेरै चिज ल्यायो भनेर भन्छन्, हामी त्यसलाई होइन नकार्दैनौँ कि केही ल्याउँदै ल्याएन भन्ने त हामी भन्दैनौँ, तर त्यो कार्यान्वयनको दृढता एउटा हुन्छ नि, इच्छा शक्ति होइन त्यसमा झल्किन्छ भन्ने लाग्छ र त्यसलाई अलिक मूर्त रूप दिएको जस्तो लाग्यो।
पक्कै पनि जनजीविकाको सवालमा तपाईँ पनि सहभागी हुनुहुन्छ। यो सरकारले चाहिँ अझै राम्रो काम गरोस्, हामी त्यही अपेक्षा गर्छौँ र शुभकामना पनि दिन्छौँ। म अब अलिकति संविधान कार्यान्वयनको अवस्था के छ अहिले त्योतर्फ जान चाहे। तपाईँ कानुन मन्त्री हुनुहुन्छ अहिले सरकारको, संविधान कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ अहिले, पछिल्लो अवस्था भनिदिनुहोस् न।
संविधान कार्यान्वयनको पछिल्लो अवस्था यसरी हेर्नुभयो भने सरकार बन्दाको क्रम र जुन ढङ्गले सरकार अलि बन्ने प्रक्रिया भयो, ठ्याक्कै मतलब मन्त्रालयहरूको गठन यसमा थोर बहुत प्रभावित थोरै भयो। तर मलाई लाग्छ कि यो सरकारको गति जुन ढङ्गले प्रधानमन्त्री हुने बित्तिकै जो कार्यान्वयनको, संविधान कार्यान्वयनको जो समस्या थियो विगतमा र एक वर्षसम्म भनौँ न जुन गति थिएन त्यो गति एउटा दिएको भन्ने मलाई नै महसुस हुन्छ र सबैतिर त्यो देख्न सकिन्छ। किनकि धेरै टीका टिप्पणीहरू उठिरहेको थियो कि अदालत सम्बन्धी जो विधेयकहरू छ के हुन्छ हुँदैन भन्ने।
उच्च अदालत गठन सम्बन्धी
उच्च अदालत गठन सम्बन्धी, अदालत सम्बन्धी चारवटा विधेयक छ, न्याय प्रशासन, न्याय सेवा आयोग, न्याय परिषद र एउटा त सर्वोच्च अदालत पहिलो संशोधन विधेयक हामीले पारित नै गरिसक्यौँ।
हो, संशोधन।
अब यो मतलब यो एउटा शङ्का उपशङ्का थियो नि र यति सहज ढङ्गले समितिबाट पारित भएर सदनमा पेश भएको छ र आजै म टेबल तीनवटा विधेयकलाई टेबल गर्दैछु। यो सवाल लिएर अब मतलब शङ्का उपशङ्का गर्नु त एउटा कुरा, तर गति जुन गतिमा सरकार जति फास्टमा काम गरेको छ त्यसो बाहिर पनि त्यसको प्रभाव देखिरहेको छ कि होइन। र त्यो पनि जटिल उमा होइन, एउटा जटिलता हुँदा हुँदै पनि एउटा सहज ढङ्गले निकास निस्कियो त्यहाँ होइन। समानुपातिक समावेशी को सवाल लिएर सहज ढङ्गले निकास निस्कियो र पहिलेको सरकारले जुन एउटा कन्जुसाई ढङ्गले जो विधेयकहरू ल्याएको थियो त्यसलाई परिमार्जित गर्ने काम भयो र त्यो सजिलो काम थिएन भन्ने लाग्छ होइन। एउटा जटिलता थियो छलफलमा होइन, र एउटा निष्कर्ष निस्क्यो भनौँ न, र त्यो सदनमा आजै टेबल हुने कुरा हो। यानि कि संविधान कार्यान्वयनको सवाल लिएर एक वर्षभित्र होइन भाषा आयोग र अदालत सम्बन्धी जो उच्च अदालत गठन गर्ने सम्बन्धी जो विधेयकहरू छ सबै त्यो पारित गर्ने जहाँसम्म कुरा छ यो आज हुँदैछ र यो प्रमाणीकरणको प्रक्रियामा जान्छ। र अरू चाहिँ अरू विधेयकहरू निर्वाचन सम्बन्धी विधेयक, शान्ति प्रक्रिया सम्बन्धी विधेयक, यो विधेयकहरूमा हाम्रो तदारुकता छ र केही समयभित्रै यो हामी अगाडि बढाउँछौँ जस्तो लाग्छ।
तर प्राथमिकताका आधारमा हेर्ने हो भने त अहिले जुन तपाईँले पछिल्लो समय कुरा गर्नुभयो निर्वाचन सम्बन्धी विधेयक लगायतका केही महत्त्वपूर्ण त्यस्ता विधेयकहरू चाहिँ अझै तयार हुन नसक्नु अथवा त्यो कानुनको प्रक्रियामा जान नसक्नु।
होइन,
अब 315वटा ऐनमा संशोधन गर्नुपर्ने बाध्यता छ, 500 पुराना ऐनमा संशोधन गर्नुपर्ने बाध्यता छ।
हजुर हजुर,
यो सबै कुराहरू हेर्ने बेला त सरकारको भूमिका चाहिँ कमजोर देखियो भनेर कतिपय कानुन क्षेत्रकै मान्छेहरूले भन्दैछन् नि।
होइन, यो भन्नु त उहाँहरूको त एउटा ऊ छ होइन। अब तर मलाई के लाग्छ, आफ्नो ठाउँबाट उहाँहरू भन्नु ठिक हो, सचेता सरकारलाई सचेता गराउनु एकदम ठिक हो, तर काम गति चाहिँ मलाई लाग्दैन। निर्वाचन आयोगले पठाएको जो विधेयकहरू थियो अब त्यो हामीले एउटा स्वीकृति दिएर गृह मन्त्रालयमा पठाइसकेको थियो, त्यो पनि गृह कार्य हुँदैछ र त्यो पनि केही समयभित्र निर्वाचन आयोग सम्बन्धी, राजनैतिक दल सम्बन्धी, मतदाता नामावली सम्बन्धी यो तीनवटै विधेयक फेरि टेबल हुने कुरा हुन्छ होइन। शान्ति प्रक्रिया सम्बन्धी यो यातना विधेयक टेबल भइसकेकै हेर्नुभयो होइन। र यो कुरा शान्ति प्रक्रियासँग जोडिएका आयोगलाई, सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई काम गर्न अलि सजिलोको लागि होइन त्यो पहिलो संशोधन सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक जो पहिलो संशोधन छ भन्ने मतलब एउटा निष्कर्षमा निस्किने एउटा स्थितिमा छ होइन। त्यसपछि माफी मुल्तबी सजाय कम गर्ने विधेयक यो चाहिँ तपाईँको एउटा निष्कर्षमा निस्किएर होइन अगाडि बढ्ने कुरा छ। अब मतलब हामीले त जस्तै बेपत्ता सम्बन्धी एउटा विधेयक छ त्यो पनि एउटा निष्कर्षमा निस्किने अवस्थामा छ। छिटै मतलब हामी यो निर्वाचन सम्बन्धी पनि जो विधेयक आएको थियो निर्वाचन आयोगबाट त्यो हामीले परिमार्जित गरेर पठाइसकेका हो। अर्को चाहिँ अब स्थानीय निर्वाचन सम्बन्धी विधेयक छ उहाँ जो आयोगबाट आउँछ र त्यसलाई हामीले थोरै होइन अब गृह कार्य गरेर अगाडि बढाउने कुरा हुन्छ। प्रदेश निर्वाचन होस् चाहे प्रतिनिधि सभा निर्वाचन होस् चाहे राष्ट्रिय सभाको निर्वाचन होस्, यो जम्मै विधेयक जो विधेयक हामी कहाँ आउँछ र त्यसलाई हामीले अगाडि बढाउने तदारुकता हामी देखाउँछौँ सरकारको तर्फबाट। र जहाँसम्म बाहिरबाट जो आवाजहरू छ यो आवाजहरू हुनुपर्छ, किनकि हामीले त्यसमा हुनुपर्छ।
एउटा खबरदारी हुन्छ सरकारलाई, सरकार।
र हामीले नै भनौँ न यो शङ्का उपशङ्का थियो नि, सर्वोच्च अदालत मतलब सम्बन्धी पहिलो संशोधन विधेयक त पारित भइ नै सक्यो। अब यो अदालत सम्बन्धी तीनवटै विधेयक, न्याय प्रशासन, न्याय सेवा र न्याय परिषद, यो तीनवटै आज टेबल भएर पास हुने लगभग हुनै छ होइन। अब निश्चित रूपमा बाहिरको आवाज भएन भने हामीलाई पनि काम गर्न होइन अलि ऊ हुने जो चासो पर्ने
भनेपछि बाहिरबाट एक किसिमको खबरदारी र दबाब दिन जरुरी छ। यहाँले सकारात्मक रूपमा लिनुहुन्छ यो कुरालाई।
एकदम सकारात्मक
अब जस्तो यहाँले जुन प्रगति विवरण सुनाउनु भयो संविधान संशोधन अथवा संविधानको कार्यान्वयनका विषयमा, अब संविधान कार्यान्वयनको विषयमा चाहिँ सरकारको जुन प्रगति विवरण, मैले अब संविधान संशोधनको विषयलाई चाहिँ उठाउन चाहे।
हजुर, संशोधनका संविधान संशोधनका पक्ष। हजुर
अब तपाईँकै पार्टीका अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ सरकारमा हुनुहुन्छ।
हजुर,
सरकार गठन हुने बेला मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनसँग जुन किसिमको एउटा सहमति भयो, त्यो सहमति बमोजिम आज एक महिना पुगिसक्दा पनि संविधान संशोधनको विषयलाई चाहिँ सरकारले संसदमा प्रवेश गराएन भनेर मधेस केन्द्रित दलहरूले असन्तुष्टि पोख्दै हुनुहुन्छ।
यो उहाँहरू निश्चित रूपमा आन्दोलनबाट आएकोले अब केही प्रेसर उहाँहरूमा पनि छ र मलाई लाग्दैन उहाँहरूले पनि मैले बोलेको सुनेको छु कि यो सरकारले केही न केही गरेकै छ होइन, मतलब केही न केही गरे हाम्रो मतलब भावनालाई कदर गरेकै हो भने उहाँहरूले पनि बोल्नु भएको छ।
यो विषयमा चाहिँ सरकारले किन ढिलाइ गरेको? होइन, त्यो राहत र क्षतिपूर्ति दिने कुरामा त्यो गुनासो भएन, तर संविधान संशोधनसँग विषय
यता सुन्नु न, एउटा कुरा न व्यावहारिक पक्ष यता सुन्नु न, संविधान संशोधनसँग हामीले निश्चित रूपमा हामीले के भन्छौँ, एउटा राष्ट्रिय सहमतिको आवश्यकता होइन त्यहाँ बोध हुन्छ र त्यसमा हाम्रो कसरत छलफल मतलब प्रश्न उठाइरहेको छ नि त प्रतिपक्षबाट, के को लागि संविधान संशोधन भनेर हामीले बुझाउन कोसिस गरिरहेको छौँ, जो कि राष्ट्रिय समस्या जो हामीमा छ, आन्तरिक जो समस्या छ त्यसलाई छिटै समाधान गरौँ। त्यो हिजोको सम्बोधनमा पनि तपाईँ सुन्नुभयो कि हामी यस्तै समस्या राखिराख्ने केही त छ नि त, केही चिजहरूमा उहाँहरूलाई लागेको छ, केही परेको छ, त्यसलाई निकास दिएर हामीले देशलाई एउटा गतिमा लैजाउँ भनेर हाम्रो प्रधानमन्त्रीको पनि हिजोको सम्बोधनमा त्यो कुरा आए होइन। र यहाँ उहाँहरूले पनि महसुस गर्यो कि सरकारले कसरत गरि नै रहेको छ, त्यसका लागि मात्रै माओवादी या काङ्ग्रेस होइन मिल्यो भने भइहाल्यो भने हुँदैन, त्यहाँ एमालेलाई पनि हामी सहमत गराउन खोज्दैछौँ होइन। केही जटिलताहरू छ, दुई चारवटा बुँदा उहाँहरूले मिडियामा आइ नै सकेको छ होइन, हेरिहाल्नुभयो होला। त्यो चाहिँ एक दुई तिनवटा बुँदा उहाँहरूले प्रस्तुत गर्नुभएको छ। धेरै अब न्यायपालिकाभित्र उहाँहरूको समस्या भएन एकछिनको लागि, राज्यको एउटा अङ्गभित्र उहाँहरूले अब समस्यै राख्नुहुन्न भन्ने मलाई लाग्छ होइन। एउटा अब दुई तिनवटा बुँदामा चाहिँ उहाँहरूको त बुझाइमा यो शङ्का उपशङ्का जो छ त्यसलाई त हामीले दूर गर्नुपर्छ, भाषा शैलीमा होइन कतै न कतै हामीले मिलाउनै पर्ने हुन्छ। र त्यसका लागि प्रधानमन्त्रीको एउटा अभिभावकत्व भूमिका, राजनेताको भूमिका उहाँले खेलिराख्नु भएको छ, मतलब सबैतिर ध्यान दिइराख्नु भएको छ होइन।
अब
कोही रुइरहेछ, कोही कराइरहेछ, होस् त्यस्तो उहाँले भनिराख्नु भएको छ, मतलब व्यवस्था गर्नुभएको छैन
भनेपछि संविधान संशोधन गर्ने विषयमा चाहिँ सरकार गम्भीर रूपमा लागि परेको छ, यहाँले जुन भन्नुभयो।
लागेको छ। प्रधानमन्त्री स्वयं त्यसमा
तर मन्त्रीज्यू, अहिले जस्तो सत्तारूढ दलले जुन प्रदेशको सीमाङ्कनलाई एउटा चाहिँ विवाद जुन टुङ्गो लगाउने भनेर संविधान संशोधनको तयारी गरिरहेका छन्, तर त्यसमा चाहिँ कानुनी जटिलता त छ नि है। यो विषयलाई चाहिँ सरकारले निर्क्योल गरेको छ कि छैन?
होइन, कहाँ त्यही सत्तारूढ दलले सीमाङ्कनको विषयमा एउटा कानुनलाई संविधानलाई टेकेर त्यहाँ कसरी मिलाउन सकिन्छ, के भाषा शैलीहरू मिलाउन सकिन्छ, जस्तो कि आयोगको कुरा आयो, यता सुन्नु न, यता सुन्नु, सङ्घीय आयोग गठन गरेको छ, उहाँहरूको तर्क छ के, त्यही त म भन्छु, उहाँहरूको तर्क छ मतलब आयोग त पहिले पनि गठन भएको थियो, त्यो आयोगलाई त त्यो आयोगको कहाँ आयोगको मतलब सुझावलाई स्वीकार गर्यो।
जस्तै त जस्तो संविधानले सीमा विवाद टुङ्गो लगाउन सङ्घीय आयोग गठन गर्ने परिकल्पना गरेको छ, तर मधेसी मोर्चाको माग अनुसार सीमाङ्कनको विवाद टुङ्गो लगाउन अहिलेसम्म आयोग गठन भएको छैन।
उहाँहरूको जो शङ्का छ नि, शङ्का र मतलब एउटा हामीप्रतिको विश्वास जो देखिरहेको छैन, त्यसमा चाहिँ उहाँहरूले विश्वासमा ल्याउनलाई अब एउटा भाषा शैली त मिलाउन सकिन्छ नि त्यहाँ त। पहिलेको आयोगले दिएको रिपोर्ट र होइन मतलब यहाँको जो अहिले प्रदेश बनिएको प्रदेश त्यसमा होइन, अनि आयोगको आफ्नै मतलब राजनैतिक दलको सुझाव, यो सबैलाई समेटेर आधार बनाएर होइन आयोगले रिपोर्ट दिनेछ भने उहाँहरूलाई पनि विश्वासमा लिनु पर्यो कि पहिलेको आयोगको केही चर्चै गरेको छैन, त्यसमा उहाँहरूलाई शङ्का छ कि यो आयोग बनाउनु नाटक हो भनेर उहाँहरूले एउटा कुरा उठाइराख्नु भएको छ। अनि त्यसलाई विश्वासमा लिनलाई त केही भाषा शैलीहरू त सुधार गर्नै पर्ने हुन्छ होइन।
भनेपछि अहिले संविधानमा भएको जुन हामीले कुरा गरिरहेका छौँ 274 को धाराको जुन सीमाङ्कन प्रदेशको हेरफेरको विषयमा त्यति सहज छैन। त्यसो भए धेरै भाषाहरू मिलाएर मात्रै त्यो संशोधनको कुराहरू अथवा अगाडि बढाउनु पर्ने बाध्यता छ, तपाईँ यो भन्दै हुनुहुन्छ।
धेरै भाषा शैलीहरू मिलाउनु पर्ने मैले भन्नु मतलब केही त शङ्का छ नि, शङ्का उहाँहरू आयोगमा स्वाट्टै विश्वास गरिहाल्ने कुरा उहाँहरू आधार छ त। पहिलेको उहाँहरूले हेरिराख्नु भएको छ, पहिले त 10 प्रदेशको एउटा दिया थियो नि त खाका होइन, त्यो पनि त आयोगले दिएको थियो, त्यो कहीँ त्यहाँ आयोगको विज्ञहरू थिएन र होइन। उहाँहरूको एउटा तर्क छ के त्यो त्यो तर्कमा त दम छ नि त, यसलाई हामीले स्वीकार्नुपर्छ नि त, होइन? त्यो तर्क त्यसलाई टेक्ने किन टेक्ने, त्यसलाई आधार बनाउने किन बनाउने, होइन? त्यसलाई पनि आधार बनाएर जानुपर्छ, होइन भन्ने एउटा मलाई लाग्छ ऊ गर्यो भने उहाँहरू विश्वास गर्न सक्नुहुन्छ, यो आयोगप्रति पनि विश्वास गर्नुहुन्छ। र त्यो मतलब आयोगले दिएको रिपोर्टलाई
तर हिजोको आयोगको रिपोर्टलाई त हामीले स्वीकार गर्न सकेनौँ, त्यो कुरामा फेरि फर्केर आज त्यही कुरा गर्ने बेला त फेरि हामी चाहिँ अलिकति पछाडितिर फर्केको जस्तो होला नि।
होइन पछाडि फर्किने, आधार टेक्ने भनेको त्यसको पनि मान्यता के हो त्यसलाई पनि अध्ययन गर्नुपर्ने हुन्छ के, होइन? त्यो त्यसै हावादारी ऊमा त ल्याएको हो कि होइन? आधार टेक्नु भनेको त्यसलाई मानिदिनु होइन के, होइन? त्यसको कतिको सत्य मतलब वैज्ञानिकता छ, होइन? मतलब आयोगले कुनै विज्ञले दिएको रिपोर्टमा सत्य कति छ त्यो पत्ता लगाउनु पर्छ कि पर्दैन, होइन?
तर नि मन्त्रीज्यू, अब यो नयाँ आयोग गठन गर्ने भनेर संवैधानिक व्यवस्थामा राखिने अनि पुरानै कुरामा फर्किने बेला त त्यसले संविधानवादको त उल्लङ्घन गर्ला नि।
होइन, यो भने होइन कि नयाँ आयोगलाई भने उहाँहरूलाई विश्वासमा लिनका लागि भने हो कि यो कुरा। हामी त संविधान बनाएको हो, आयोग हामीले अलरेडी घोषणा गरेकै हो। उहाँहरूलाई विश्वासमा लिनका लागि केही भाषाहरू मिलाउनु पर्ने हुन्छ, होइन? यो आयोगले रिपोर्ट ल्याउनु भनेको त्यसै ल्याइदिने र फेरि चाहिँ पुरानै जस्तो हुने भने होइन।
अब त्यो भाषाहरू
यो आयोगले एउटा आधार टेकेर रिपोर्टहरू ल्याउँछ, होइन? मतलब हिजोका गरेका काम कारबाही, हिजोको संविधान सभामा धेरै कामहरू भएको थियो नि त, हामीले भन्ने पनि गरेका छौँ कि हामी सबै त्यसलाई छोडिदिउँ र, होइन? छोडेन नि त, धेरै कुराहरू लियौँ नि त्यहाँबाट। पहिलो संविधान सभामा धेरै कुराहरू भएको थिए, यो कुरा त तपाईँलाई थाहा छ नि त, होइन? त्यो धेरै कुराहरूलाई हामीले लिएर यो संविधान सभालाई सफल पार्यौँ नि त, होइन? त्यस्तै पहिलेको आयोगले धेरै धेरै कामहरू गरेको छ, त्यो कामहरूमा पनि टेकेर र अहिले आउने अहिलेको 7 प्रदेश जसो हामी घोषणा गरेका छौँ यसमा पनि टेकेर र अनि राजनैतिक दलहरूको सुझाव सल्लाह सहितको एउटा निष्कर्ष निस्किन्छ भन्ने एउटा विश्वासमा उहाँहरूलाई लिनै पर्ने हुन्छ क्या।
भनेपछि बाहिर जुन बुझाइमा जति सजिलो छ संविधान संशोधन गर्ने भन्ने विषय त्यति सजिलो छैन।
सजिलो छ बुझाइमा एकरूपता ल्यायो भने मलाई लाग्छ राजनैतिक दलका नेतृत्वहरूले राजनेताको भूमिका खेल्यो भने मलाई लाग्छ एउटा प्रचण्डले मात्रै होइन, सबै प्रतिपक्षले पनि त्यो भूमिकामा आउनुपर्छ।
अब प्रतिपक्षले संविधानको संशोधन गर्ने औचित्य पुष्टि गर्नुपर्छ, त्यसपछि मात्रै हामी त्यसमा सोचौँला भन्दैछ।
त्यही त हामीले त्यो पुष्टि भनेको हाम्रो समस्या हाम्रो आन्तरिक
तपाईँहरूले भाषामै अब त्यति धेरै पुरानो कुराहरूलाई ल्याएर भाषामा यति धेरै बुझाइराख्नुपर्ने बाध्यता सुनाउँदै हुनुहुन्छ, यो कुराले त कसरी सहज बनायो र संविधान संशोधनलाई?
होइन, म सुनाउँदैछु होइन भने विश्वासमा कोही चाहिँ अब शङ्का छ नि त, तपाईँको किन दूरी बढ्यो सरकारको, त्यत्रो दूरी बढ्यो होइन, एकअर्काको अनुहारै नहेर्ने गरी विगतका सरकारमा भयो नि त, होइन? यो चाहिँ किन भयो? शङ्काले गराउँछ कि विश्वासमा लिएपछि तपाईँको अलि होइन अगाडि बढ्छ, चिजहरू अगाडि बढ्छ, विश्वासमा त लिनु पर्यो।
हजुर, अब त्यस्तो विश्वास, सहमति, शङ्का नगर्ने भएको भए त पहिलो संविधान सभाबाट नै संविधान बनिसक्थ्यो नि, आजसम्म यत्रो गन्जागोल किन झेल्नु पर्थ्यो हामीले?
हो, त्यही त भनेको छु। अब त पहिलो संविधान सभाले गर्न नसक्यो होइन, र उस पहिलो संविधानले गरेको सबै कुरा हामीले छोड्यो भने पनि त होइन नि त, होइन?
हो, त्यही त। अब दलहरू बीच अब तपाईँले त्यो आधार देख्नुहुन्छ दलहरू बीच यो विषयमा यसरी विश्वास बन्ने छ भनेर?
यो पनि त हामीले बुझ्नुपर्ने हुन्छ। म देख्छु केही जटिलताहरूमा राष्ट्रिय आन्तरिक समस्यामा मैले नेताहरूलाई मिलेको देखेको छु, होइन?
हजुर।
मैले त धेरै कुराहरूमा मिलेको देखेको छु त, होइन?
हजुर मन्त्रीज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा एकैछिन छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले संविधान कार्यान्वयनमा सरकारको भूमिकाका विषयमा रहेर कानुन मन्त्री अजय शङ्कर नायकसँग कुराकानी गरेको छु। कार्यक्रममा एकैछिन छोटो विश्राम लिन्छु र विश्रामपछि म आजका अतिथिसँग पुनः कुराकानीलाई जोड्नेछु र यो विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह पनि गर्दछु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले संविधान कार्यान्वयनमा सरकारको भूमिकाका विषयमा रहेर कानुन मन्त्री अजय शङ्कर नायकसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अघि हामी संविधान संशोधनमा जुन भाषा संयोजनको कुराहरू गर्दै थियौँ, अब यहाँले भने जस्तो भाषा मिलाउँदै अथवा भाषा मिलाउनलाई चाहिँ गृहकार्य गर्ने भन्दै गर्दाखेरि कति ठाउँमा त्यस्तो गृहकार्य गर्ने, जस्तो मैले यहाँलाई स्मरण गराउँ, अहिले संविधान अनुसार आउँदो 2 असोजसम्म चाहिँ उच्च अदालत गठन गर्नुपर्ने कानुन व्यवस्था छ। अब त्यो विधेयक पारित भएको, त्यसमा समस्या छैन। तर उच्च अदालत प्रदेशको राजधानीमा रहनेछ भनिएको छ, तर संविधानमा व्यवस्था गरिएअनुसार अब समय गुज्रिने केही दिन मात्रै बाँकी छ, प्रदेशको राजधानी तोकिएको छैन। अब त्यहाँनिर पनि भाषा कसरी मिलाउने?
होइन, त्यहाँ त्यो पनि दिएको छ तपाईँको राजधानी होइन तोकिन्जेलसम्म सरकारले तोकिएको ठाउँमा रहनेछ भनेर प्रावधान दिएको छ, त्यो बुँदा पनि हेर्नु होला यहाँले, होइन?
भनेपछि त्यो प्रदेशको राजधानी नतोकिँदा त्यसमा समस्या छैन।
सरकार तोकिन्जेलसम्म
तर सरकारले भोलि तोकेको त्यहीलाई नै भोलि त्यसले राजधानी बनाउने हो कि भनेर फेरि विरोधका स्वरहरू उठ्न सुरु होला नि। फेरि यो कुरालाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यो त त्यस्तो हुँदैन, एउटा वैज्ञानिक आधार नै बनाएर सुझाव लिएर नै सरकारले तोक्ने कुरा हो होइन।
अब वैज्ञानिक आधार त सात प्रदेश पनि वैज्ञानिक आधारमै बनाएको थियो।
अब जस्तो कि यता सुन, सात प्रदेशमा, यता सुन न, सात प्रदेशमा एउटा उच्च अदालत मात्रै रहने हुने, जहाँ अदालत छ त्यसलाई इजलास कायम गर्ने कुरा हुन्छ।
अब यत्रो मधेसमा आन्दोलन भयो।
जस्तो कि मैले दुई नम्बर प्रदेशमा तपाईँको जनकपुर र राजविराज छ होइन। जनकपुरमा माले एकछिनको लागि जनकपुरमा उच्च अदालत भयो भने त्यसकै इजलास तपाईँको राजविराजमा रहन्छ, राजविराजमा जो अदालत छ त्यही रहिरहन्छ होइन, त्यसकै उच्च अदालतकै इजलास हुन्छ। वीरगन्जमा आवश्यकता भइरहेको छ, वीरगन्जमा डिमान्ड गरिरहेको छ, अस्थायी इजलास त्यहाँ पनि हुन्छ होइन, र दुइटैतिर अस्थायी इजलास राख्ने भन्ने छ कि होइन। त्यसमा मलाई कुनै शङ्का उपशङ्का गरिराख्नुपर्ने अवस्थै छैन
तर स्थायी इजलास राख्ने बेला चाहिँ त्यो बुझाइमा चाहिँ तपाईँ जस्तो बुझाइ चाहिँ अरूको नहुन सक्छ, किनभने हामीले विगतमा मन्त्रीज्यू जस्तो सामान्य सेवा केन्द्र विस्तारको विषयमा त्यत्रो आन्दोलन भयो, मान्छेहरूले ज्यानै गुमाउनु पर्यो भनेदेखि यो विषय त त्यति सहज रूपमा बुझ्न त कहाँ सकिन्छ र भने।
होइन। त्यो त हामीले क्लियर, हामीले त्यस्तै सक्छ सक्छ, यो त्यत्रो समस्या छैन। त्यो एउटा मतलब बौद्धिक तब्कामा यो कुराहरू गइसक्यो के अरे होइन, र यहाँहरूबाट पनि जानुपर्छ, प्रचारमा ल्याउनुपर्छ कि यसरी हुँदैछ। मैले एक ठाउँमा कतै उच्च अदालत भन्यो भने त्यसकै इजलास तपाईँको त्यो अर्को ठाउँमा रहने हो, त्यो हट्ने होइन होइन, त्यो अदालत हट्ने होइन, त्यो अदालत यथावत राख्ने हो। र त्यहाँ झन् त्यहाँ अलि परिमार्जित अलि होइन झन् थप तपाईँको न्यायाधीशहरूको आवश्यकता पर्यो भने त्यहाँ पदपूर्ति गर्ने कामहरू हुन्छ।
भनेपछि उच्च अदालत कस्तो?
अरू छिटो छरितो काम र होइन सर्वसुलभ काम हुनका लागि त्यहाँ अलि परिमार्जित गरिन्छ भने त्यो छ।
हजुर, त्यो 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 हिसाबले चाहिँ
अब जस्तो कि वीरगन्जमा छैन, वीरगन्जमा हामीले अस्थायी इजलास कायम गऱ्यौँ भने त्यहाँको जनतामा खुसी हुन्छ नि त होइन।
अनि धनुषामा राख्यो भने?
धनुषामा त अदालत उच्च अदालत एकछिनको लागि उच्च अदालत भनियो होइन, चाहे कतै भनियो उच्च अदालत भन्यो र त्यसकै इजलास के, त्यसकै इजलास एउटा बेन्च बनाउनु।
ए भनेपछि समानान्तर रूपमा हामीले इजलास पनि अर्को ठाउँमा चाहिँ सञ्चालन गर्न सक्ने भयौँ।
अस्थायी विधेयक हेर्नु भएको छैन, विधेयक हेर्नु न प्रष्टै दिएको छ नि त होइन।
अस्थायी।
अर्को इजलास तपाईँको त्यसैको इजलास हुन्छ होइन, इजलास चाहिँ राजविराजमा पनि हुन्छ, वीरगन्जमा पनि हुन्छ होइन। झन् वीरगन्जको जनतामा त खुसी आउँछ नि, राजविराजमा सेवा पाइ नै रहेको छ, त्यस सेवा प्रवाहमा कुनै अप्ठ्यारो हुँदैन।
अब त्यही नै होस्, केही त्यस्ता खालका अप्ठ्याराहरू भोलिका दिनमा नहोस्, हामी पनि त्यही चाहन्छौँ।
हजुर, केही अप्ठ्यारो हुँदैन सेवा प्रवाहमा। यहाँहरू मिडियाबाट पनि त्यो कुराहरू स्पष्ट पार्नुपर्ने हुन्छ।
त्यसैले हामीले यो विषयमा तपाईँसँग यो विषयमा हामीले कुरा गरिरहेका छौँ मन्त्रीज्यू।
हजुर हजुर, अनि कुनै जनतालाई सेवा प्रवाहमा कुनै अप्ठ्यारो झन् सहज बनाउने कुरा हुन्छ, झन् परिमार्जित गरेर त्यहाँ न्यायाधीश थप न्यायाधीशको मतलब व्यवस्था गर्नुपर्ने हुन्छ र छिटो छरितो काम कसरी हुन्छ त्यो मेकानिजमको हामीले
हजुर, अब मैले केही श्रोताको जिज्ञासा यहाँ समक्ष राख्न चाहे। रामप्रसाद सिटौलाले धनकुटाबाट र वीरेन्द्र शाहले इनरुवाबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। अहिले पुनर्संरचना सकेर तीन तहको निर्वाचन गर्नुपर्नेछ। यदि निर्धारित मितिमा यी कुराहरू हुन सकेन भने संवैधानिक वैधता के हुन्छ अथवा संविधान भोलिका दिनमा चाहिँ संविधानको अवस्था के रहन्छ, मुलुक कसरी अगाडि बढ्छ भनेर सोध्नुहुन्छ।
सोध्नु भएको छ।
यो प्रश्नको जवाब तपाईँबाट अपेक्षा राख्दछौँ हामी।
ए मतलब यो पहिला त हामीले, मैले पहिले पनि बोल्दा जनताबाट एउटा नागरिक समाजबाट एउटा कुरा उठ्नु स्वाभाविक हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ र सचेत ढङ्गले सरकारले आफ्नो स्टेपहरू अगाडि बढाइराख्नुपर्छ। र निर्वाचन सम्बन्धी अहिले सबैलाई बोध भएको छ, स्थानीय निर्वाचन हुनु अति नै आवश्यक छ होइन। त्यो हामीले त्यो गृह कार्य चाहे स्थानीय निकायको पुनर्संरचना अनि त्यसपछि हामीले बनाउनु पर्ने कानुनहरू यो छिटै निर्माण हुने प्रक्रिया भइहाल्यो र स्थानीय निकायको पुनर्संरचना आयोगले दिएको रिपोर्टपछि स्वतः एउटा चुनावको घोषणा गर्नुपर्ने स्थिति हुन्छ र त्यसका लागि पनि हामीले माइन्ड मेकअप गरिसकेको स्थिति छ र सबै राजनीतिक दलमा त्यो बोध छ कि म कुनै सत्तापक्ष र प्रतिपक्ष छैन कि सबैमा महसुस भएको छ कि बनाउनु मतलब यो हामीले अब राष्ट्रलाई बनाउनु पर्छ र त्यसका लागि चुनाव आवश्यक हो भन्ने सबैमा महसुस छ यो कुरा। र यो सबैमा महसुस भइसकेपछि हुन्छ, चुनाव हुन्छ।
र स्थानीय निकायको चुनाव मात्रै होइन, प्रदेशको चुनाव पनि हुनुपर्छ, त्यसपछि प्रतिनिधि सभाको चुनाव पनि हुन्छ, राष्ट्रिय सभाको पनि चुनाव हुन्छ। यो सबै चुनाव हामीले गर्नुपर्छ।
यो
हामीमा इच्छा शक्ति छ होइन, इच्छा शक्तिको अहिले कमी छैन।
त्यो इच्छा शक्ति फेरि समयमै काम गरेन भने त त्यसले त अर्को अनिष्ट निम्त्याउँछ, किनभने हामीसँग 2074 माघ 7 गतेको समय सीमा छ।
होइन, हामी हेर्दैछौँ, हामी समयमै गर्दैछौँ।
त्यो समय सीमाभित्र इच्छा शक्तिले काम गर्छ कि गर्दैन मन्त्रीज्यू?
हेर्नुभयो, एउटा उच्च अदालत सम्बन्धी नै र भाषा आयोग सम्बन्धी एउटा शङ्का उपशङ्का थियो, के हुन्छ हुँदैन, धेरै ठुलो शङ्का थियो नि त। यो हल हुँदैछ भने त सबै
योभन्दा ठुलो शङ्का त अब तीन तहको निर्वाचन गर्ने कुरा चाहिँ सबैभन्दा बढी च्यालेन्जिङ छ।
त्यस्तै यसमा त्यसपछिको जोर हाम्रो शान्ति प्रक्रियाको मतलब निष्कर्षमा पुर्याउनका लागि र निर्वाचन सम्बन्धी यो दुईटामा हाम्रो जोर मुख्य जोर रहन्छ।
भनेपछि
र त्यसपछि बिचबिचमा तपाईँको जतिपय ऐनहरू तपाईँले भन्नुभयो नि 315 ऐनहरूलाई केही भाषा शैलीहरूमा होइन सुधार गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने, अहिलेको संविधानमा टेकेर बनाउनु पर्ने जो छ त्यो पनि हामीले फास्ट गतिमा अगाडि बढाउँदै अगाडि बढ्छौँ। र चुनाव त्यसपछि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र चुनाव हाम्रो मुख्य टार्गेट हुन्छ होइन।
भनेपछि संविधान कानुनको हिसाबले चाहिँ त्यस्तो केही पनि बितेको छैन, हामी एकदम कम्फर्टेबल जोनमा छौँ।
हजुर, हामी अहिले इच्छा शक्ति भयो भने सबै गराउन सकिन्छ। इच्छा शक्तिको यहाँ अहिले समस्या छैन र त्यो छ, सरकारमा इच्छा शक्ति छ र सबै पक्ष त्यसमा सहयोगको मतलब सहयोग गर्नुपर्ने आवश्यकता छ।
सकिन्छ। तर दलहरू बीच देखिएको अहिलेको जुन मतान्तर छ अथवा एकमत हुन नसक्ने अवस्था छ, त्यसले भोलिका दिनमा चाहिँ त्यो अवस्थालाई त्यति सहजै पार लगाउन दिँदैन भन्दैछन् नि।
मलाई लाग्दैन कि हाम्रै धरातलमा हेऱ्यौँ हामीले, जब जनताको तब्काबाट नागरिक समाजबाट एउटा कुरा व्यापक उठ्न थालेपछि त्यो नेताहरू मिलेको हामी देखाएको छौँ, राजनीतिक दलहरू मिलेको हामी देखाएको छौँ होइन। चाहे गणतन्त्र घोषणाका सवाल लिएर होस् या संविधान लेखनका सवाल लिएर होस्, जनताको तब्काबाट नागरिक समाजबाट जब कुरा जबरजस्त ढङ्गले उठ्न थालेपछि नेताहरू मिलेको हामी देखाएको छौँ होइन।
भनेपछि अन्तिममा भए पनि नेताहरू मिल्छन् भन्ने बुझाइ चाहिँ सरकारको छ।
त्यो राष्ट्रको आवश्यकतालाई पुरा गर्छन् भन्ने मलाई विश्वास छ है होइन।
मैले केही श्रोताको जिज्ञासालाई फेरि यहाँ समक्ष राख्न चाहे। खड्कप्रसाद खरेलले मैतीदेवीबाट, रामकृष्ण श्रेष्ठले इमाडोलबाट र श्याम खतिवड़ाले सुनसरीबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। कुन प्रावधानका आधारमा सीमाङ्कनको विषयलाई संविधान संशोधनसँग जोडेर प्रस्ताव समेत दर्ता गरी प्रधानमन्त्री भारत भ्रमणमा जाने कुरा गर्दै हुनुहुन्छ? तपाईँ कानुन मन्त्री हुनुहुन्छ, यसमा स्पष्ट पारिदिनुहोस् न भन्नुहुन्छ।
अब स्पष्टै छ होइन, मतलब जनजातिहरूको थारूको मधेसीको एउटा आन्दोलन भयो र त्यो आन्दोलनलाई होइन हामीले पहिलेको सरकारले पनि वार्ता धेरैचोटि वार्ता होइन एउटा वार्ता पहिलेको सरकारले पनि थालेको थियो र त्यसमा शङ्का उपशङ्काले दूरी बढेकै हो र प्रयासमा ल्याउन पहिलेको सरकार कोसिस गरेकै हो होइन। र यो सरकारले भनौँ न त्यसमै पहल कदमी त्यही मतलब एउटा उमा कडी जोडिएको हो होइन। कुनै नौलो कुरा भयो भने होइन, एउटा शङ्का उपशङ्कालाई दूरी घटाउन लागि यो सरकारले पनि पहल लिइरहेको थियो होइन। त्यही सरकार विगतकै सरकारको बेलामा पनि यो सरकारको भूमिका थियो र स्वतः नेतृत्वमा नभए पनि प्रचण्डको त्यो भूमिका थियो अहिलेको प्रधानमन्त्रीको, र त्यही भूमिका अहिले थोरै उहाँमा विश्वास गरेर उहाँहरू जो आउनुभयो यसलाई हामीले सकारात्मक लिनुपर्छ। र केही उहाँहरू मतलब जो आफ्नो एजेन्डा राख्दैछ, यो मतलब आन्दोलनकै एजेन्डा उहाँहरूले उठाउनु भएको थियो आन्दोलनमा होइन।
भनेपछि हामीले यति बुझौँ, प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जानुभन्दा अगाडि नै यो संशोधन प्रस्ताव दर्ता हुन्छ संसदमा?
यो दर्ता हुने नहुने कुरा मैले पहिले नै भनिदिएँ। यो एउटा राष्ट्रिय सहमतिको पनि एउटा आवश्यकता छ त्यहाँ होइन। विश्वासमा लिँदै एउटा राष्ट्रिय सहमति यहाँ गर्नुपर्ने आवश्यकता छ, त्यसलाई पनि बोध गर्ने होइन। अब विश्व व्यवस्था गरिदिने अनि एउटा राष्ट्रिय सहमतिको कुरा गर्ने मात्रै होइन कि विश्वासमा पनि लिने र राष्ट्रिय सहमतिको कुरा पनि यहाँ निकासका लागि खोज्ने, यो चाहिँ हुनुपर्छ र त्यसका लागि भारत भ्रमणसँग जोड्नु हुँदैन भन्ने लाग्छ मलाई होइन। भारत भ्रमण आएपछि पनि हुन्छ, गएपछि पनि, यो त हाम्रै आन्तरिक समस्यालाई जति छिटो हल गर्न सके त्यति राम्रो नि त।
भनेपछि भारत भ्रमणसँग चाहिँ संविधान संशोधनको विषय चाहिँ जोडिनु चाहिँ उपयुक्त हुँदैन, त्यसरी बुझौँ।
हामीले सरकार बनाउने बेला त्यति उपयुक्त हुँदैन, किनकि हामीले हाम्रो आन्तरिक समस्या हामीले विगतको सरकारमा पनि पहल गरेका थियौँ होइन, यो पहल नगरेको होइन नि त।
अब हामी हजुर पक्कै पनि हजुर कानुन मन्त्रीज्यू, हामी अन्तिममा आइपुगेका छौँ। मैले यहाँलाई अब थोरै मेरो आफ्नो प्रश्न सोध्न चाहेँ यहाँलाई। यहाँ कानुन मन्त्री हुनुहुन्छ, न्याय परिषदको पदेन सदस्य पनि, तर अहिले न्याय परिषद चाहिँ एकदमै निष्क्रिय जस्तै अवस्थामा छ।
हजुर
अब न्यायाधीशहरूलाई चाहिँ आचरणको कारवाही गर्नेदेखि लिएर बढुवा सरुवा गर्ने हरेक काम न्याय परिषदले गर्छ, तर तपाईँहरू अहिले त्यसमा संलग्न हुनुहुन्छ।
हजुर,
न्याय परिषदको काम प्रभावकारी हुन नसक्नुको पछाडि के कारण हो र यसलाई चाहिँ प्रभावकारी बनाउने दिशामा चाहिँ तपाईँको भूमिका के हुन्छ?
एउटा त तपाईँ धेरै राम्रो कुरा गर्नुभयो। यसकै सवाल लिएर म बाहिर थोरै कुरा पनि मिडिया मतलब पत्रकारहरूबाट कुरा हुँदा म थोरै बोले पनि र हिजै हाम्रो थोरै यही सवालले थोरै मिटिङ पनि थियो प्रधान सामान्यज्यूसँग होइन। र एउटा हाम्रो निष्कर्ष त्यहाँ गर्यो कि हामी थोरै अब यो न्याय परिषदलाई अलिक गतिशील बनाउने होइन र अलिक काम कारबाही के भइरहेको छ त्यसप्रति पनि हामीले चासो अगाडि बढाउने होइन, केही न केही नयाँ गरेर जानुपर्छ। र अहिले तत्कालिक उच्च अदालत गठन भइरहेको छ होइन, त्यसमा सबै चिजहरू मिलाउनु, प्रक्रियाहरू मिलाउनु पर्ने, न्यायाधीशका नियुक्तिका सवालहरू लिएर होस् या त होइन काम कारबाहीका सवाल लिएर होस्, यसमा थोरै हामीले एउटा नयाँपन दिनुपर्छ। पुराना कति होइन भयो नबसेको मतलब न्याय परिषद मात्रै अब न्यायाधीश नियुक्तिका लागि होइन बस्ने मात्रै हुनु हुँदैन, काम कारबाहीको लागि पनि हामीले अगाडि आउनुपर्छ परिषद होइन। त्यो महसुस भयो र एउटा छलफल हाम्रो भएको थियो, आन्तरिक छलफल भएको थियो होइन। र यसमा भनौँ न न्याय परिषद यो नयाँ ढङ्गले जान्छ भन्ने मलाई विश्वास छ।
भनेपछि केही समयमा यसले गति निकाल्छ न्याय परिषदले।
हजुर, यो त पुरानो एउटा जो छ नि अब काम
अब पूर्णतै पाउन सकेका छैन। यो विषयमा तपाईँहरू बिचमा केही कुराकानी भयो? जस्तो दुईजना सदस्य रिक्त छन्,
पूर्णता त अब सम्बन्धित बारले एउटा पठाउने कुरा भइहाल्यो, बारले सरकारले एउटा अब प्रधानमन्त्रीको
सिफारिस गर्नु पर्यो सरकारले। तपाईँहरू सरकारबाट पनि त्यो सिफारिस आउन सकेको छैन नि अहिलेसम्म।
यो त होइन दिने कुरा भइहाल्यो। अब उच्च अदालत सम्बन्धित
त्यो के अन्तिम चरणमा पुगेको छ त्यो सदस्य दिने कुराहरू?
एउटा त अन्तिम अब सुनेको छु बारले पनि अन्तिम अन्तिम उमा छ होइन, छलफलमा छ, यता
सरकारले चाहिँ कसलाई पठाउने तयारी गर्दैछ मन्त्रीज्यू?
हुँदैछ छलफल। अब यसलाई त्यसलाई अहिले नभनौँ,
टुङ्गो लागिसकेको छैन।
टुङ्गो लागेपछि।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो। यहाँका योजनाहरू चाहिँ छिट्टै ती योजनाहरूले मूर्त रूप पाउन्, कार्यान्वयन हुन्। संविधान कार्यान्वयनमा चाहिँ तपाईँको भूमिका चाहिँ अझै महत्त्वपूर्ण बनेर जाओस्, तपाईँले प्रभावकारी भूमिका खेल्नुहोस्। हामी शुभकामना दिन्छौँ मन्त्रीज्यू। कुराकानीका लागि धन्यवाद यहाँलाई।
हजुरले धन्यवाद है।
हस्, धन्यवाद। श्रोता, आज मैले संविधान कार्यान्वयनमा सरकारको भूमिका लगायत समसामयिक विषयमा कुराकानी गरेँ कानुन मन्त्री अजय शङ्कर नायकसँग। आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय सकिसकेको छ। आइतबार फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।